सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीमा स्मरणपूर्वक नमन गर्न चाहन्छु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दछु, साथै प्रणाम गर्दछु। श्रीमद्भागवतको सातौं स्कन्ध चलिरहेको छ। सातौं स्कन्धमा पाँचौं अध्यायमा हामी छौँ। 32वटा श्लोकहरू भइसकेका छन्। हिरण्यकश्यपुले प्रहलादलाई विविध कुराहरू प्रश्न गरेपछि प्रहलादजीले भन्नुभयो, पिताजी, जसको बुद्धि भगवानका चरण कमलमा रहेको हुन्छ उनीहरूका लागि यो जन्म र मृत्यु यो रूपवाला जो अनर्थ छ त्यो अनर्थको नाश भएर जान्छ। तर जसको बुद्धि संसारका कामनाहरूमा रहेको छ, कामनाहरूमा फसेको छ, उनीहरूले भगवानको भक्ति के हो, भगवानको यो सेवा, यो दर्शन, यो साक्षात्कार यो के हो, यसलाई जान्न सक्दैनन्। यही सबै कुराहरू यो चलिरहेको छ। हजुरले अब 33वां श्लोकलाई यहाँ उच्चारण गर्नुहोला। इत्युक्त्वोपरतं पुत्रं हिरण्यकशिपू रुषा अन्धीकृतात्मा स्वोत्सङ्गान् निरस्यत महीतले। त यहाँनिर नारदजीले यो प्रसङ्ग युधिष्ठिरजीलाई सुनाउँदै हुनुहुन्छ कि हेर युधिष्ठिरजी, यस प्रकारले जब प्रहलादजीले यी सबै कुरा, उपदेशका कुरा, ज्ञानका कुरा आफ्ना पिताजी समक्ष भन्नुभयो, ती प्रहलादजी चुप लाग्नुभयो। तर हिरण्यकश्यपु त चुप लागेन नि। हिरण्यकश्यपुको क्रोध बढ्दै गयो, बढ्दै गयो। अच्छा, कल्पना गर्नुहोस्, पिताजीको रूपमा हिरण्यकश्यपु, सानो बालकको रूपमा प्रहलादजी। अब साना बालकलाई आफ्ना पिताजीले कहाँ बसालेको हुन्छ? आफ्नो काखमा बसालेको हुन्छ, गोदीमा बसालेको हुन्छ, माया गरिरहेको हुन्छ।
अनि यहाँनिर काखमा बसालेको बालक प्रहलादलाई जब यो भक्तिका कुरा गरे, जब भगवानका चरण कमलको साक्षात्कारको कुरा गर्यो, समात्यो, त्यहाँबाट बाहिर फालिदियो। सिधै उठाएर हिरण्यकश्यपुले बाहिर फालिदियो। त यसलाई हेर्नुहोस्, इत्युक्तो परतम पुत्रम, पुत्रम भन्नाले छोरा प्रहलादलाई, जो इत्युक्तो परतम इति उक्त्वा उपरतम, यस प्रकार भनेर, उपरत भन्नाले चुप्प लागेका पुत्रलाई हिरण्यकश्यपु रुषा, प्रहलादजी त शान्त हुनुभयो, तर हिरण्यकश्यपु शान्त रहेन। हिरण्यकश्यपु कस्तो भयो? रुषा, क्रोधले युक्त भयो। अन्धीकृतात्मा, अनि त्यसको अन्तःकरण, त्यसको ज्ञान क्रोधका कारणले कस्तो भइसकेको थियो? अन्धीकृतात्मा, अन्धो भइसकेको थियो, विवेकको प्रयोग भएको थिएन। अनि यस्तो अवस्थामा आफ्नो काखबाट समातेर एक किसिमले भनौँ न, स्वोत्सङ्गात् निरस्यत महीतले, स्व उत्सङ्गात आफ्नो काखबाट निरस्यत बाहिर फ्याँकिदियो। कहाँ? महीतले। महीतले भुइँमा, भुइँमा चुप लागेको प्रहलादजी, शान्त भएको प्रहलादजी, तर हिरण्यकश्यपुलाई क्रोध उत्पन्न भयो, आफ्नो काखबाट उचालेर भुइँमा फ्याँकिदियो। अब भुइँमा फ्याँकेका बेलामा रिसको आवेगले आँखा कस्ता भएका छन् क्रोधमा, हजुरले देख्नुभएको छ, राता राता आँखा हुन्छन्, दारा किटकिटाइरहेको हुन्छ। अनि आफ्ना दैत्यहरूलाई सम्बोधन गर्दै भन्छ, अरे यो प्रहलाद त यहाँ बस्ने योग्यै छैन, यो त जीवित रहने योग्य पनि छैन, यसलाई त मारिदिनु पर्छ। आहामर्षरुषाविष्टः कषायीभूतलोचनः वध्यतां स्वयं वध्यो निस्सारयत नैरृताः। आह अमर्षरुषा आविष्टः, यति शब्द छ नै। आह त्यो हिरण्यकश्यपुले यस प्रकारले भन्दछ, अर्थात् भन्यो। अमर्षरुषा, अमर्षरुषा भन्नाले एकदमै ज्यादा क्रोधका कारणले, रिसका कारणले त्यो क्रोधित भएको, क्रोधले युक्त भएको भन्नुहोस्। कषायीभूत लोचनः, कषायीभूत राता राता आँखा भएका, ताम्रो लोचना पनि भन्छन्, राता आँखा पनि भन्छन्। कषायीभूत लोचना के का कारणले? रुषा, क्रोधका कारणले राता राता आँखा भएका। आह त्यसले भन्दछ, वध्यता मा स्वयं वध्यो, वध्यताम यसलाई मारिदेऊ, मारिहाल। कब मार? आशु अयम वध्य, आशु एकदमै चाँडै यसलाई मारिदेऊ। अयम वध्य यो मारिदिने योग्य छ, अनि यसलाई मारिदेऊ, पहिले यहाँबाट बाहिर निकाल। निस्सारयत, निस्सारयत भन्नाले यसलाई यहाँबाट बाहिर निकाल। नैरिताः, नैरिताः भन्नाले हे राक्षसहरू, हे सेवकहरू, हे दैत्यहरू, यसलाई यहाँबाट बाहिर निकाल। अनि बाहिर निकालेर यसलाई मारिदियो। प्रहलादका कुराहरूलाई सुनेपछि सहनै सकेन, सारा शरीरमा क्रोध व्याप्त भयो, आँखा राता राता भए। अरे लैजाऊ लैजाऊ, यसलाई लगेर के गर, मारिदेऊ। यही त भन्छ। क्रोध भएपछि फेरि विवेक रहँदैन हो। विवेकले सही गलतको निर्णय गर्छ। आफ्नै पुत्रलाई किन मार्न लगाउँथ्यो? आफ्नै फेरि कारण दिन्छ। कारण के दियो? किन यसलाई मार्नु पर्दछ? अयं मे भ्रातृहा सोऽयं हित्वा स्वान् सुहृदो धमः पितृव्यहन्तुर्यः पादौ विष्णोर्दास वदर्चति। यसलाई किन मार्नु पर्छ? अयं मे भ्रातृहा, यो को हो थाहा छ? यो मे भ्रातृहा, मेरो भाइलाई, हा माने मार्ने वाला, यही हो। अनि हित्वा, अनि आफन्तहरूलाई मारेर, बन्धुबान्धवहरूलाई मारेर, स्वान, स्वान भन्नाले आफ्ना, सुहृद अधम, यो बन्धुहरूलाई यो मारेपछि यो अधम हो, यो दुष्ट हो, यो प्रहलाद मेरो भाइलाई मार्नेवाला। पितृव्य हन्तुर यह, जो कस्तो हो? मेरो भाइ। पितृव्य भन्छ है, पितृव्य। पितृव्य कसलाई भन्छ? काकालाई, हैन? काका, साना बा भनेर भन्छौँ, यसलाई पितृव्य भन्छ। यो काकालाई, कान्छो बुवालाई यो मार्नेवाला हो। अनि यह जसले यो प्रहलादले विष्णु हो दासवद अर्चति। अनि यसले हेर त, विष्णुको पादौ चरणलाई दासवत यसले यसरी पूजा गरिरहेको छ, मानव यो त्यसको दास हो, त्यसैले यो मारिदिने योग्य छ। मेरो भाइलाई मार्यो, आफ्नै काकालाई मार्यो, अनि विष्णुका चरणको पूजा कसरी गर्छ? दासवद अर्चति। तत्पक्षपाती, त्यसको पक्षपाती हो। त्यसैले यो के हो? विष्णु नै हो। यसलाई जसरी मैले विष्णुलाई खोजेर मारिदिन चाहेको छु, यही हो विष्णु, यसैलाई मारिदिनु पर्दछ। अर्को, विष्णोर्वा साध्वसौ किं नु करिष्यत्यसमञ्जसः सहृदं दुस्त्यजं पित्रो रहादीयः पञ्चहायनः। यसले अहिले यो कति वर्षको छ? अहिले प्रहलाद कति वर्षको छ? अब हजुरलाई लाग्ला यो जो नवधा भक्तिको ज्ञान दिएको छ कसले? प्रहलादजीले। कसलाई? आफ्ना पिताजीलाई। कुन ज्ञान दियो? कस्तो ज्ञान दियो? नवधा भक्तिको ज्ञान दियो। यो नवधा भक्तिको ज्ञान दिँदा प्रहलादजी कति वर्षका थिए भनेपछि 5 वर्षका थिए, हैन? 5 वर्षको बालकमा यस्तो ज्ञान प्राप्त भएको छ। हेर्नुहोस् त, यो कहाँबाट आयो? हामीले 5 वर्ष किन भन्यौँ? किनकि पिताजीले आफै भन्दै हुनुहुन्छ, हिरण्यकश्यपुले यहाँ भन्छ, विष्णोर्वा साध्वसौ किं नु, विष्णु वा साधु असौ, असौ भन्नाले यसले अरे जो आफ्नो पिताको भएन, जो आफ्नो आमा बुबाको भएन, यो विष्णुको के होला? विष्णु वा विष्णुको पनि साधु असौ के यसले राम्रो गर्ला र, हैन? किम नु करिष्यति। ल भन त, यसले विष्णुको पो के गर्ला? यो त के हो? असमञ्जसः।
असमञ्जस भन्नाले यो त कृतघ्न हो। असमञ्जस कृतघ्न, किन यसलाई कृतघ्न भनियो? यो कस्तो हो? यो कृतघ्न कस्तो हो? सौहृदम दुस्तेजम पित्रो रहा यह, हैन, यह जसले सौहृदम हामीहरूको स्नेहलाई, प्रेमलाई, जो प्रेम कस्तो हो, दुस्तेजम, आमा बुवाको प्रेमलाई कसैले त्याग गर्न सक्छ? ल भन्नुहोस् त, आमा बुवाको प्रेमलाई त्याग गर्न सकिँदैन, तर यसले पित्रो सहृदम दुस्त्यजम, माता पिताको जो स्नेह छ, माया ममता छ, जसलाई त्याग गर्न सकिँदैन, तर यसले आहा, यसले त्याग गरिदियो। आहा जहौ यह पञ्च आएन, हेर त, यो 5 वर्षको सानो उमेरवाला छ, आमा बुवाको माया ममतालाई छोड्न सकिने नसकिनेवाला अवस्थामा यो रहेको छ, तर आमा बुवाको स्नेहलाई त्याग गरिदिएको छ। अब यो 5 वर्षको यस्तो कृतघ्न जसले माता पिताको स्नेहलाई बुझ्न सकेको छैन, यसले के विष्णुको भलो गर्ला? यो विश्वासको योग्य छैन, त्यसैले यसलाई मारिदिनु पर्दछ। परोप्यपत्यम हितकृत यथौषधं स्वदेहजोप्यामयवत् सुतो हितः छिन्द्यात् तमङ्गं यदुतात्मनो हितं शेषं सुखं जीवति यद विवर्जना। अब यहाँनिर भन्यो, अरे बाबा यो त तपाईँकै आफ्नो सन्तान हो, कसरी मार्ने हो, कसरी मार्ने यसलाई? हिरण्यकशिपुले के भन्छ हजुरलाई थाहा छ? यदि कुनै दोस्राको पुत्र आफ्नो भलो गर्छ, हितकारी छ भने त्यो पनि पुत्र हो, तर आफ्नो पुत्र अहितकारी छ भनेपछि त्यो शत्रु हो। यो कसरी हो? जसरी आफ्नै शरीरमा कुनै रोग उत्पन्न भयो, अझ रोग उत्पन्न भएपछि हजुरले के गर्नुहुन्छ भन्नुहोस् त? कहीँ रोग उत्पन्न भयो, कहीँनिर अहिलेको रोग भनेको क्यान्सर भन्छ है, कहीँनिर कुनै भागमा रोग उत्पन्न भयो भने के गर्नुहुन्छ? त्यो भागलाई काटेर फालिदिनुहुन्छ। माया गर्नुहुन्छ? होइन, मेरो शरीर हो, यसलाई काट्नु हुँदैन, यस्तो हुँदैन। किन काट्छौँ भन्ने पनि प्रश्न आयो। रोगी भएको अङ्गलाई हामीले किन काट्छौँ भनेपछि किनकि त्यो रोगी भएको अङ्गलाई काटेर फालिदिएपछि बाँकी बचेका अङ्गहरू त कमसेकम सुरक्षित रहलान्, त्यसमा त रोग नसर्ला। हो, यसै कारणले यो रोग हो, यो क्यान्सर हो, यसलाई काटेर फालिदिनुपर्छ। किन? ताकि अन्य जो अङ्ग छन् ती सुखपूर्वक बस्न सकुन्। परोपि अपत्यम हितकृत, हितकृत भलो गर्नेवाला, राम्रो गर्नेवाला, परह अपि अपत्यम, यो दोस्रो शत्रु नै भए पनि, दोस्राको सन्तान नै भए पनि यो हित गर्नेवाला यदि छ भने त्यो के हो? अपत्यम। अपत्य भन्छ छोरा छोरी सन्तान है, अपत्य बराबर हो, पुत्र बराबर प्रिय हुन्छ। कसरी? यथौषधम, जसरी कोही तितो भए पनि औषधि हितकारक हुन्छ, त्यस्तै कोही शत्रु भए पनि हित गर्नेवाला छ भने त्यो पुत्र बराबर प्यारो हुन्छ। अब आफ्नै शरीरबाट उत्पन्न भएको छ तर हित गर्दैन। स्वदेहजो, स्वदेहज आफ्ना देहबाट उत्पन्न भएको हैन, आफ्ना देहबाट उत्पन्न भएको अपि यस्तो छोरा भए पनि के गर्नुपर्छ? आमयवत अहितः, आफ्ना शरीरबाट उत्पन्न भएको छोरा हो तर त्यो अहितकारी छ, अकल्याणकारी छ। त्यो के हो? आमयवत, आमय भन्छ रोगलाई हैन, अनि वत भन्नाले जस्तो, रोग जस्तै हो त्यो, क्यान्सर जस्तै हो त्यो, आफ्ना शरीरबाट उत्पन्न भएको हो तर अकल्याण गर्छ, हितकारी हुँदैन भने त्यो रोग जस्तै हो। त्यसैले रोगलाई या त निको पार या त त्यो रोग भएको अङ्गलाई नै काटेर फालिदेऊ। छिन्द्यात तदङ्गम, तदङ्गम छिन्द्यात, त्यो रोगले युक्त भएको अङ्गलाई छिन्द्यात, काटेर फ्याँकिदिनु पर्दछ। यद उदात्मनो हितम, यद उद आत्मन अहितम, आफ्नै शरीरको अङ्ग छ भने पनि अहितकारी छ भनेपछि त्यसलाई के गरिदिनुपर्छ? तदङ्गम छिन्द्यात, त्यो अङ्गलाई काटेर फालिदिनुपर्छ। किन? शेषम सुखम जीवति यद विवर्जनात्, कमसेकम बाँकीका बचेका अङ्गहरू वा भनौँ है, बाँकीका व्यक्तिहरू सुखम जीवति, सुखपूर्वक बाँच्दछन्। के कारणले? यद विवर्जना, त्यो रोग लागेको अङ्गलाई काटेर फ्यालिदिनाले। यस्तै यो मेरो पुत्र पनि यो रोग लागिसकेको यो अङ्ग हो, अङ्ग त मेरो हो, सन्तान मेरो हो, तर बध्य हो। जसरी रोग लागेको अङ्गलाई काटेर फालिदिनु पर्छ, त्यस्तै यसलाई पनि काटेर फालिदिनु पर्छ। हेर्नुहोस् है, सर्वैरुपायैरहन्तव्यः सम्भोज शयनासनैः सुहृल्लिङ्गधरः शत्रु मुनेर्दुष्टमिवेन्द्रियम्। हजुर त योग साधनामा लागिरहेका धेरै व्यक्ति हुनुहुन्छ। योगको अभ्यासमा लागिरहेको मुनिले अनेक प्रकारका यम नियमादि उपचार गर्छ, ठिक छ। यम नियमादिको उपचार यदि हजुरलाई एउटा प्रश्न गरे भने योगीले यम नियमादिको अभ्यास अनुष्ठान उपचार किन गर्छ भनेपछि हजुरको एउटा उत्तर हुनु पर्दछ। त्यो उत्तर के हो हजुर भन्नुहोस् पहिले, हैन? यम नियमादिको जो अनुष्ठान गर्दछ, यम नियमादिको अनुष्ठान गर्नेवाला किन गर्छ भनेपछि आफ्नो चञ्चल चित्तलाई नियन्त्रित गर्न, हैन? त्यही त योगी हो जसले आफ्नो चित्तलाई सम्हालेको छ, आफ्नो मनलाई सम्हालेको छ, आफ्ना इन्द्रियलाई सम्हालेको छ। अनि आफ्ना इन्द्रियलाई नसम्हाल्नेवाला कसरी योगी हुन सक्छ? हुन सक्दैन। अब यहाँनिर भनिएको छ कि जसरी योगको अभ्यासमा लागेको मुनिले आफ्नो चञ्चल चित्तलाई नियन्त्रित गर्न अनेक प्रकारका यम नियम आदि उपायहरू अपनाउँछ, अनेक प्रकारका अनुष्ठान गर्दछ, त्यस्तै गरी यो आफन्तको वेशमा आएको यो शत्रुलाई जसरी भए पनि मारिदिनु पर्दछ, हैन? जसरी चित्तलाई नियन्त्रण गर्नुपर्छ त्यस्तै यो आफन्तको वेशमा आएको प्रहलादलाई पनि नियन्त्रण गर्नुपर्छ। यहाँनिर त के भनियो भाइ, मैले त यहाँ भाषा अलि सुधारेका कारणले नियन्त्रण गर्नुपर्छ पो भनेको। हिरण्यकश्यपुले नियन्त्रण थोडी भनेको छ। हिरण्यकश्यपुले भन्छ हन्तव्य हन्तव्य, मारिदेऊ मारिदेऊ, अरू केही यसको उपाय छैन। अझ यो कति नम्बर श्लोकमा पुग्यौँ हामी? 5औं अध्यायको 38वां श्लोकमा पुग्यौँ। किन कहीँ कहीँ हजुरहरू यताउता पनि ध्यान जान्छ के कहिले काहीँ है, घरबार पनि देखिन्छ हैन, अरू अरू कुरा पनि देखिन्छ, यहाँ देखिरहेका हुन्छ नि हामीले। अनि बिचमा म धेरै समय त चित्र हेर्दिनँ है, हजुरहरूले के गरिरहनु भएको छ क्षमा गर्नु होला, मैले हेर्दिनँ। तर जुन बेला हेर्छु, जब हजुरलाई अरू अरू काममा अल्झेको मैले देख्छु त म अलि सावधान हुन्छु। अरे मेरा यी सबै गुरुहरू यी सबै त कहाँ कहाँ अल्झेका छन्, अरे महाराज अरू ठाउँमा नअल्झिनुहोस्। साँच्चै भन्छु हो, नरिसाउनु है, साँच्चै भन्छु। यसरी भागवत सुन्न पाउनु हुने होइन हो, मान्नुहोस् हो यो कुरालाई, होइन? मलाई घमण्ड गर्यो नभन्नु है, होइन? तर जीवनमा यसरी सुन्न पाउनु बहुत सौभाग्य हो, चाहे जे भन्नुहोस् है। म त मेरा लागि भनेको छु, म त आफू पढेको हुँ, हजुरलाई पढाएको मैले कदापि होइन, होइन? हो सुनाएको चाहिँ हो, मैले पढेको हजुरलाई सुनाएको चाहिँ हो, तर हजुरलाई पढाएको होइन है, सुनाएको हो। अब हजुर सुन्नुहोस्, मैले दोस्रो शब्द पनि भनिदिएँ, तर यसरी हजुरले सुन्न पाउनु सायद भनिदिन्छु है, सायद सुन्न पाउनु हुने होइन। त्यसैले ध्यानपूर्वक सुन्नु। यो खेल खेल होइन, यो मजाक मजाक होइन, यो त्यत्तिकैको कथा होइन। एक एक शब्दको कुरा गरेर, त्यसको भावको कुरा गरेर, कहीँनिर बोल्न बताउन सक्यो भने त्यसको तत्त्वको पनि कुरा गरेर हामीले धेरै प्रयासले अगाडि बढेका छौँ है। यो मात्र कहीँनिर मनोरञ्जन अनि यसका साथमा अनि हामीले कुनै समय पास, टाइम पास या आफूलाई केही भनाउनु छ म यस्तो, हरे राम, त्यस्तो केही पनि छैन, हैन? मैले त यो चाहे मैले जीवनभर यसरी पढ्न नसकेको कुरा हजुरलाई पढेर सुनाऊ बस। मैले त आजसम्म यसरी पढेको थिएन, हैन? म कोही ज्ञानी भएर यो पढेको पनि होइन, पढाएको पनि होइन, सुनाएको पनि होइन, बस यसरी म त पढ्दै जाँदैछु, हजुरलाई सुनाउँदै जाँदैछु। हजुरलाई उपयोगी लागेमा, लाभकारी लागेमा सुन्दै जानुहोला, अरूलाई पनि बोलाउँदै जानुहोला, सुनाउँदै जानुहोला, हैन? कसैप्रति करकाप नगर्नुहोला। करकापले स्वाध्याय हुँदैन, ज्ञान हुँदैन, हैन? आफ्नो दिल खुलेर आयो भने ज्ञान हुन्छ, हैन? करकापको केही फाइदा छैन। एक दिन हजुरले बोलाउनु होला, दोस्रो दिन आउँदैन, थाहा छ, हैन? त्यसैले महत्त्व बुझेपछि आफै आउँछन्। अच्छा, दोस्रो पनि शब्द भन्छु है, भगवानको कृपा भएमा आफै आउँछन्, यो पनि जोडिदिनुहोस्। भगवानको कृपा भएन हजुरको करकापले मात्रै आउँदैनन्। सर्वैरुपायैर्हन्तव्यः, 38 मा जानुहोस् हजुर। सबै प्रकारले, सबै उपायले ए राक्षसहरू, ए दैत्यहरू, यसलाई मारिदेऊ। आफ्नो छोरालाई भन्दैछ भाइ, सबै प्रकारले मारिदेऊ। कसरी मार? सम्भोज शयनासनै, सम्भोज भोजनम, भोजनमा के गर? भोजनादिषु विषादि प्रयोगै, भोजनादिमा विष मिलाइदेऊ, विष खुवाइदेऊ, मार यसलाई। शयनासनै सुतिरहेको बेलामा, शयन है, सुतिरहेको बेलामा मारिदेऊ। आसनै बसिरहेको बेलामा यसलाई जसरी भए पनि सर्वै रूपाय हन्तव्य, जति जे उपाय गर्नुपर्छ यसलाई मारिदेऊ। हेर्नुहोस्, आफ्नै भगवान विष्णुका साथमा द्रोह गरेका कारणले, भगवान विष्णुको उपासना गरेका कारणले, नवधा भक्तिका बारेमा यसको व्याख्यामा धेरै कुरा गरेका कारणले हिरण्यकश्यपुले आफ्नै सन्तानलाई भन्छ, जुनसुकै उपाय भए पनि यसलाई मारिदेऊ। किन यसलाई मार्नु पर्दछ? सोहरी लिङ्गधर, यो आफन्त जस्तो बनेको छ। लिङ्गधर यो आकार लिएर आएको, जो आफन्त बनेर आएको छ नि, अरे कहाँ हजुरहरू भुल्नु भएको छ, यो आफन्त होइन, शत्रु हो, यो शत्रु हो हैन। जसरी मुनेहे दुष्टम इव इन्द्रियम, मुनेहे दुष्टम इन्द्रियम इव, जसरी मुनिको यो दुष्ट इन्द्रियलाई मुनिले मारिदिन्छ, योगाभ्यास गर्ने मुनिले चञ्चल भएका इन्द्रियलाई मारिदिन्छन्, यानि कि दमन गरिदिन्छन्, त्यस्तै सबै प्रकारले यसलाई मारिदेऊ है। सर्वै उपायै हन्तव्यम। मुनिका लागि चञ्चल चित्त शत्रु हो। मुनिका लागि यताउता घुम्नेवाला, विषयको उपभोग गर्नेवाला इन्द्रियहरू के हुन्? शत्रु हुन्। विषयहरू के हुन्? शत्रु हुन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी के हुन्? शत्रु हुन्। शत्रुलाई मारी नै दिनु पर्दछ। बस मेरा लागि पनि यो शत्रु हो, शत्रुलाई मारिदिनु पर्दछ। नैरितास्ते समाधिष्ठा भर्त्रा वै शूलपाणयः तिग्मदंष्ट्रकरालास्यास् ताम्रश्मश्रुशिरोरुहा। ते नैरिताः समाधिष्ठा, कसबाट? भर्त्रा। नैरिता भन्नाले ती राक्षसहरू, ठिक छ, ती दुष्टहरू, उनीहरू पनि कम थिएनन्। ती राक्षसहरू पनि पापी थिए, दैत्यहरू पनि पापी थिए। तब यहाँ शब्द विशेष रूपले नैरिता भनेको छ। अनि ते समादिष्टा, जब उनीहरूलाई, ते भन्नाले ती दूतहरूलाई, सेवकहरूलाई, राक्षसहरूलाई, दैत्यहरूलाई समादिष्टा, समादिष्टा सम्यक प्रकारले आदेश जब दिइयो, कसका द्वारा? भर्त्रा स्वामीका द्वारा, हिरण्यकश्यपुका द्वारा। वही भन्नाले निश्चय पनि के गर्यो? ती कस्ता थिए भाइ? ती राक्षसहरू कस्ता थिए? शूलपाणय। हजुरले सुन्नुभएको छ शूलपाणी। कहिले यो शूलपाणी शब्द कसका लागि आउँछ? केही ध्यान आयो? भगवान शिवका लागि आउँछ शूलपाणी। किन आउँछ? पाणी माने हात, शूल माने त्रिशूल धारण गरेका। अब यहाँनिर भगवान शिवको चर्चा होइन हो, यहाँनिर त राक्षसहरूको चर्चा हो। शूलपाणयः नैरिताः, शूलपाणयः नैरिताः, ती पापी, ती राक्षसहरू जसले हातमा त्रिशूल लिएर राखेका छन् है। शूलपाणयः, त्यो त्रिशूल हातमा धारण गर्नेवाला ती दैत्यहरूलाई जब भर्त्रा स्वामी हिरण्यकश्यपुले समाधिष्ठा आदेश दियो हैन, आदेश दिएपछि ती कस्ता छन्? अरे बडा भयङ्कर छन् भाइ। को?
ती राक्षसहरू। त्यो 5 वर्षको बालक डर्दैन। तिग्मदष्ट्र हैन, तिग्मद्रष्ट, तिग्म तीक्ष्ण दष्ट्रा येषां, अरे तीखा तीखा दारा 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 छन् हैन, तीखा तीखा दाराले युक्त भएका, कस्तो डरलाग्दो। करालस्याह, हजुरले बुझ्नुभयो करालास्याह भनेको? हेर्नुहोस् है, मैले यसको अलग अलग छुट्यो। कराल आस्याह, आस्य माने मुख, आस्याह मुख भएका, कराल, करालको शब्द बुझिएन, करालमा वि जोडिदिनुहोस्, विकराल डर लाग्दा मुख भएका हैन। भयङ्कराणि मुखानि येषां ते, यस प्रकार भयङ्कर मुख भएका ती शूलपाणयः नैऋताः, हातमा शूल धारण गरेका ती पापीहरू, ती राक्षसहरू हैन। आस्याहसम्म भयो है। अरू कस्ता छन्? ताम्रश्मश्रु शिरोरुहा, ताम्र श्मश्रु, ताम्र श्मश्रु भन्नाले यो श्मश्रु भन्नाले अब मुख्य रूपमा श्मश्रु भनेको जुङ्गालाई पनि भन्ने हो नै हैन, तर यहाँ जुङ्गाका साथमा जुङ्गादारी बनाइदिनुहोस्। कस्ता छन्? राता राता ताम्र वर्णका जुङ्गादारी भएका, त्यस्तै राता राता शिरोरुहा, शिरोरुहा भन्नाले यो शिरादीमा यी केश भएका, कपाल भएका यस्ता हैन, शिरोरुहा राता राता दारी जुङ्गा छन्, राता राता कपाल भएका छन्, हातमा त्रिशूल लिएका छन्। यस्ता ती नैरिता, यस्ता आफ्ना राक्षसहरूलाई भर्ता वै समाधिष्ठा। हिरण्यकश्यपुले आदेश दिएपछि अब उनीहरूले के गरे हेर्नुहोस् है। यहाँबाट दुःखको समय प्रारम्भ भयो, कष्टको समय प्राप्त भयो, तर प्रहलादले कुनै पनि कुनै किसिमको कष्टलाई भयो भनेर भनेका छैनन्। उनको मन, उनको ध्यान भगवानमा, परब्रह्म परमात्मामा, परमपिता परमेश्वरमा रहेको छ। नदन्तो भैरवान्नादा छिन्दी भिन्दी दिवादिन आसीनं चाहनन् शूलै प्रह्लादं सर्वमर्मसु। नदन्तो, नदन्त भन्नाले जोरको आवाज गराउँदै या जोरले कराउँदै, कस्ता? भैरवान नादा, भैरव भन्नाले डरलाग्दो शब्द गरे, नाद भन्नाले शब्दहरू गरे, कराए जोर जोरको आवाज गर्न लागे, मार मार, काट काट, छिन छिन, नछोड नछोड, छिन्दी भिन्दी तिवादिन। एक 5 वर्षको बालकलाई मार्न सारा राक्षसहरू हातमा हतियार लिएर आएका, डर लाग्दा मुख भएका, तिखा तिखा धारा भएका, हातमा त्रिशूल समातेका, के भन्छन्? छिन्दी छिन्दी भिन्दी भिन्दी, ए यसलाई काट काट, छेदन गर छेदन गर, भेदन गर भेदन गर। छेदन भन्नाले छेड्नु, भेदन गर्नाले छुट्याइदिनु, मासु छुट्याइदियो, मार मार यसलाई, वादिन, यस प्रकार बोलिरहेका ती को ती राक्षसहरू। आसीनम चाहनन शूलै, आसीन प्रहलाद त बसिरहेका छन्, शान्त बसिरहेका। को? प्रहलाद। आसीनम भन्नाले शान्त भएर बसिरहेका। यस्ता प्रहलादजीमाथि चाहनन च उनीहरूले राक्षसहरूले अहनन प्रहार गरे। कहाँ भाइ, कसरी भाइ? शूलै, आफ्ना हातमा धारण गरेका त्रिशूलले। अरे कसलाई? फेरि राम्ररी विचार गर त, प्रहलादम, प्रहलादलाई, जो बसिरहेका छन्, शान्त छन्।
कहाँ हाने भाइ, यो पनि बताइदिनुहोस्। सर्वमर्मसु, सबै मर्म स्थानमा। मर्म स्थान मुख्य रूपले कहाँ भनिन्छ हजुरलाई थाहा छ? यो मर्म स्थान भन्नाले छातीको भागलाई भनिन्छ, हृदयलाई भनिन्छ। यो हृदयमा, यो छातीमा सबभन्दा पहिले प्रहार गर्न लागे प्रहलादम। सर्व मर्मसु। दैत्यहरू भयङ्कर छ। अनि दैत्यहरूले, एक शब्दमा कुरा अगाडि बढाउँ, दैत्यहरूले प्रहलादजीमाथि आफ्ना त्रिशूलले भयङ्कर प्रहार गरे। परे ब्रह्मण्य निर्देश्ये भगवत्यखिलात्मनि युक्तात्मन्य फला आसन न पुण्यस्यैव सत्क्रिया। ती प्रहलादजी कस्ता शान्त बसेका छन्। परे ईश्वरे, ईश्वरमा ध्यान छ, प्रभु जे गर्नुहुन्छ हजुर गर्नुहोस्। ब्रह्मणि परब्रह्ममा, ब्रह्मणि निर्विकारे ब्रह्मणि अनिर्देश्य, जसलाई निर्देश गर्न सकिँदैन, जसलाई वाणीका द्वारा बताउन सकिँदैन, मनका द्वारा जसको चिन्तन गर्न सकिँदैन, तब यस्ता ब्रह्ममा चिन्तन गरिरहेका। भगवती अखिलात्मनि, कस्तो रूप भगवती, ऐश्वर्यशाली षडैश्वर्यशाली भगवानमा अखिलात्मनि के चिन्तन गर्नुहुन्छ प्रहलादजीले? भगवान परब्रह्म परमात्मा परमपिता कस्तो हुनुहुन्छ? अखिलात्मनि, सबैका, अखिल भन्नाले सबैका आत्मनि आत्मामा वास गर्नेवाला आत्मस्वरूप भएका, युक्तात्मनि युक्त यस्ता भगवानमा आत्मनि युक्त, आफ्नो मनलाई यस्ता भगवानमा स्थिर गराइदिए, युक्त गराइदिए, जोडिदिए। अर्थात् यहाँनिर युक्त भन्नासाथ प्रहलादजी समाधिस्थ भए। यस्ता प्रहलाद अफला, तर जो राक्षसहरूले जो प्रहार गरिरहेका छन्, अफला आसन, ती राक्षसहरूका प्रहार अफला आसन। अफलाको अर्थ के भयो? निष्फला आसन। निष्फला आसन जाताः, अफलाः निष्फलाः आसन जाताः। राक्षसहरूले गरेको प्रहार निष्फल भयो। जसरी अपुण्यस्यैव सत्क्रिया, अपुण्यशाली जो संसारका विषयमा लागेको छ, जो भाग्यले रहित भएको व्यक्ति छ, यस्ताले जो संसारमा काम लोलुप भएको छ, यस्ताका सत्क्रियाहरू व्यर्थ हुन्छन्। अफलाः हैन, लौकिक कर्महरू, ती सत्क्रियाहरू, यी सबै क्रियाहरू यी निष्फल भएर जान्छन्। अब भाग्यहीन छ, भाग्यमै छैन तर काम ठुल्ठुला गर्छ भने त्यसको कार्य कहिले पनि सफल हुँदैन। अफला आसन जसरी निष्फल भएर जान्छन्, त्यस्तै राक्षसहरूको प्रहार पनि निष्फल भयो। प्रहलादजीको मन कहाँ छ? प्रहलादजीको मन परमेश्वरमा लागेको छ। त्यसैले समाधिमा बसेका प्रहलादको माथि दैत्यहरूले गरेको यो प्रहार निष्फल भए। परब्रह्म परमात्मा निर्विकार हुनुहुन्छ, निर्विषय हुनुहुन्छ, अनि यो शस्त्र बनाउने वाला पनि उनै परमात्मा हुनुहुन्छ। भाग्यरहितका सबै क्रियाहरू विफल भए जस्तै दैत्यहरूका पनि सबै प्रहारहरू विफल भए। प्रयासे पहते तस्मिन्, दैत्येन्द्रः परिशङ्कितः चकार तद्वधो पायान निर्बन्धेन युधिष्ठिर। यहाँ शब्द छ युधिष्ठिर। नारदजी भन्दै हुनुहुन्छ, हे राजा युधिष्ठिर, प्रयासे अपहते। अरे हिरण्यकश्यपुले आदेश दियो, हातमा त्रिशूल समातेका सबै त्यो आफ्ना शूल पाणय, त्रिशूल समातेका, शूल समातेका शूलले प्रहार गर्यो, छातीलाई भेदन गर्यो, मर्मस्थानलाई भेदन गर्यो, तर केही भयो, मृत्यु भएन, बाँच्न सफल भए, समाधिस्थ थिए। बचाउने वालाको भगवान भन्छ नि, मार्ने वाला है भगवान, बचाने वाला है भगवान। मार्छ त भगवानले काल पुगेपछि मार्छ, अनि काल पुगेन भने बचाउँछ। त यहाँ प्रयासे अपहते, अनि त्यहाँ सबै प्रयासहरू, त्यो प्रहलादलाई मार्न गरिएका प्रयासहरू अपहते सबै नष्ट भएपछि तस्मिन ती प्रहलादजीलाई मार्ने क्रममा गरिएका सबै प्रयासहरू विफल भए। दैत्येन्द्र परिशङ्कित। के गर्छ अब शङ्का गर्नु बाहेक अरू केही छैन, यस्तो होला उस्तो होला। दैत्येन्द्र हिरण्यकश्यपु, हिरण्यकश्यपु के भयो? परिशङ्कित। अब ज्यादै शङ्का गर्न लाग्यो। अब शङ्का दुवैतिर, यो प्रहलाद किन मरेन? अब एउटा जजलको आफ्नो मृत्युकातिर पनि आयो, अरे कहीँ यो मेरो मृत्युको कारण त बन्दैन, शङ्काको कुरा मात्रै आयो है, अहिले केही कुरा छैन। मेरा यदि राक्षसहरूले शूलले भेदन गरेर छेदन गरेर पनि यसलाई त केही हुँदैन। दैत्येन्द्र परिशङ्कित, दुवैतिर शङ्का गर्यो है। प्रहलादको मृत्यु किन भएन, एउटा कुरा यो, दोस्रो कहीँ कतै मेरो मृत्युको कारण हुने त होइन, यहाँ पनि चिन्तन गर्न लाग्यो। अब एउटा बिउ उत्पन्न भयो के, बीजारोपण भयो मनमा, कहीँ मेरो, अरे मेरो मृत्यु, मैले त यसो यसो भनेको थिएँ, होइन न, हो होइन होला, म कहाँ मर्छु र, मेरा बारेमा होइन यसैका बारेमा चिन्तन गरौँ। तर मनभित्र एउटा बीजारोपण यहाँ भइसक्यो हो। यस्तै कारणले जब मनमा अनेक किसिमका शङ्काहरू उत्पन्न हुन्छन्, जब अनेक प्रकारका दुविधाहरू उत्पन्न हुन्छन्, तब संसारमा धेरै बीजहरू प्रकट हुन्छन्, जसरी हिरण्यकश्यपुका मनमा भयो। चकार तद वधो पाया निर्बन्धेन युधिष्ठिर। हे युधिष्ठिर, नारदजी भन्नुहुन्छ, जब हिरण्यकश्यपुलाई आफ्नो मनमा यो वध गर्ने उपाय विफल भएपछि अनेक प्रकारले जब शङ्का गर्न लाग्यो, फेरि भन्यो पहिले त यसलाई जसरी पनि मार, चकार गर्न थाल्यो। के तदवध उपायान, एक उपाय होइन, तदवध प्रहलादको वध गर्न, प्रहलादलाई मार्न उपायान चकार, अनेक उपायहरू गर्न लाग्यो। हो, यहीँबाट पहिले त शूल प्रहार गर्यो, त्यसबाट जब मरेन, नमरेपछि अनेक प्रकारका उपाय यहाँबाट गर्न लाग्यो। निर्बन्धेन युधिष्ठिर, यसलाई त मार्नै पर्छ भनेर कसियो। ठिक छ, 43लाई हेर्नुहोस् है, कसरी कसरी दुख दियो, कसरी मार्ने प्रयास गर्यो। तर भन्छन् नि भाइ, जाको राखे साइया, भन्नुभयो अगाडि, के भन्नुभयो? जाको राखे साइया मार सकेन कोही, मार सकेन को। जब भगवान आफ्ना साथमा छ, यसमा बीचमा छोडेर मैले भन्छु बाल न बाँका हो। कहिले के भइदिन्छ भने कहिले कुनै श्लोक, कहिले कुनै दोहालाई पुरा भनिदिँदा पनि कस्तो हुँदो रहेछ भने यो गुगल भन्ने बडा गजब छ, यसले कपिराइट लगाइदिन्छ कि हैन। त बाल न बाँका हो, अनि अर्को मार सकेन कोही, मार्न सक्दैन जबसम्म मृत्यु आउँदैन नि, जबसम्म ईश्वर सहायक छ नि तबसम्म कसैले मार्न सक्दैन। अब हेर्नुहोस्, तर गर्यो के? 43 नम्बर हेर्नुहोस्। अब यहाँदेखि अनेक प्रयास गरेको संक्षेपमा बताएको छ। यहाँ 2.5 श्लोक छन्, हेर्नुहोस्, 43, 44, यसमा 2.5 श्लोक छन्। पहिले 43 को कुरा गरौँ। कसरी मार्ने प्रयास गर्यो? दिग्गजैर्दण्डशोकैश्च अभिचारावपातनै मायाभिसन्निरोधैश्च गरदानैरभोजनै। अब सिधै जान्छु, के के गर्यो? दिग्गजै, दिग्गज भन्नाले ठुला ठुला मतवाला हात्तीहरूबाट हैन कुल्च्याउन खोज्यो, अनि ठुला हात्तीहरूद्वारा आफ्नो छोरालाई कुल्चाएर मार्न खोज्यो, तर के गर्ने, प्रहलादजीको मृत्यु भएन। अब के गर्यो यसपछि? अब यसो गर, दण्डशोकैश्च, दण्डशोकै सर्पै, अनि एउटा सर्पै सर्प नागै नाग भएको कोठामा छोडिदियो। सर्पहरूद्वारा पनि डसाएर हेऱ्यो, फेरि पनि प्रहलादजी मरेनन्, वध भएन, मृत्यु भएन। अभिचारै, अभिचार गर्यो, अभिचार आदि कर्म गर्छ नि, यो कृत्यादय अनेक कृत्यहरू उत्पन्न गर्ने, यो तान्त्रिक विद्या आदि गरेर, राक्षसी विद्याद्वारा, माया आदिका द्वारा, व्यभिचार आदि कर्महरू गरेर मार्न खोज्यो, तर मरेनन्। अभिचार अवपातनै, अवपातनै माथिबाट तल पछार्ने, उचाल्ने, तल पछार्ने, हैन, यस प्रकार। जस्तै कंसले गरेको थियो नि, देवकीका 6वटा पुत्रहरूका साथमा जो काम गरेको थियो, गोडा समात्ने, माथि उचाल्ने, ढुङ्गामा हान्ने, यस प्रकार यस्तो गरेर पनि मार्न खोज्यो। या भनौँ माथिबाट कहीँ उँचो स्थानबाट तल फालिदिने, यो पनि हामीले भन्न सक्छौँ। अब यसका साथमा अभिचारावपातनै मायाभि, राक्षसी मायाका द्वारा मार्न खोज्यो। सन्निरोधैश्च, कहीँ एकान्त गुफामा लगेर छोडिदियो, अँध्यारो कोठामा बाँधिदियो, तर पनि केही भएन। अब भने त मर्दैन भाइ, हात्तीहरूबाट कुल्चेर मर्दैन, सर्पहरूबाट डसाएर मर्दैन, अभिचार आदि क्रियाहरू गरेर मर्दैन, अनि पछारेर मर्दैन, मायाको प्रयोग गरेर मर्दैन, अँध्यारो कोठामा राखेर मर्दैन। अब के गर्नु पर्यो? गरदानै। अब यसलाई यसो गर, विष खुवाइदेऊ, अब यो मरेर जान्छ। अब यदि त बुझ्नुपर्ने होइन र, सर्पहरूद्वारा डसाएर मरेन भने विष खुवाएर के मर्छ? विष खुवाएर पनि त्यो मरेन। गरदानै अभोजनै। अब यसो गर, केही पनि नदेऊ यसलाई, भोको राखिदियो यसलाई, खाना दिएन। खाना दिएर के गर्नु, खाना नदिएर के गर्नु, त्यहाँ पनि मृत्यु भएन। क्रमशः पढ्दै जानुहोस् है 44मा। हिम वायु अग्नि सलिलै पर्वता क्रमणैरपि न शशाक यदा हन्तो मपाप मसुरसुतम् चिन्तां दीर्घतमां प्राप्तस् तद् कर्तुं नाभ्यपद्यत। के के गर्यो? हिम वायु अग्नि सलिलै, यहाँ सबै कुरा छन् है। हिम हिउँमा छोडिदियो, केही पनि भएन। वायु एकदमै हावामा छोडिदियो, अग्नि अग्निमा छोडिदियो, आगोमा छोडिदियो, सलिलै जलादिमा छोडिदियो, केही पनि भएन। पर्वताक्रमणै रपि, ठुला ठुला अग्ला अग्ला पर्वतहरूमा गएर त्यहाँबाट तल फालिदियो, हेर्छन् त अझ पनि केही भएको छैन। न शशाक यदा हन्तुम, जब हिरण्यकश्यपुले त्यसका राक्षसहरूले हन्तुम यदा न शशाक, जब मार्न सकेनन्, न शशाक सकेनन्, यदा हन्तुम जब मार्न, अपापम असुरः सुतम, त के गरे यसले त जब मार्न सकेन त्यो कस्तालाई अपापम, प्रहलाद पाप रहित हुन् नि, दोष रहित हुन् नि, निर्दोष छोरालाई जब यस प्रकारका अनेक प्रकारका क्रिया गरेर पनि जब मार्न सकेन, कसले? असुरः सुतम, हिरण्यकश्यपुले आफ्नो छोरा प्रहलादलाई जो निर्दोष हुन् उनलाई जब मार्न सकेन, अब त झन् ज्यादा चिन्ता भयो। चिन्ताम दीर्घतमाम प्राप्त, एकदमै ज्यादा चिन्ता भयो। तद कर्तुम नाभ्यपद्यत, अब उसलाई तत्कर्तुम कर्म के गरिरहेको छ? छोरालाई मार्ने। अब अनेक प्रकारका उपाय त गरिसक्यो, अब त्यसलाई मार्ने कुनै पनि प्रयोग गर्ने दिमागमा आएन। न अभ्यपद्यत, अब त्यसको सोचमा नै आएन, अर्थात् दोस्रो कुनै उपाय प्राप्त भएन। नाभ्यपद्यत न प्राप, अब सिधा अर्थमा त्यो मार्न उसले नसक्नोत, न अशक्नोत, त्यसले मार्न सकेन, मार्ने कुनै उपाय पनि आएन। एष मे बह्वसाधुक्तो वधोपायाश्च निर्मिता तैस्तैर्द्रोहै रसधर्मैर्मुक्ताः स्वेनैव तेजसा। अरे एष मे बहु असाधुक्तो, अरे यसलाई यो प्रहलादलाई बहु धेरै असाधु उक्त, साधु उक्त होइन, राम्रा कुरा गरेन, नराम्रो कुरा गर्यो, नराम्रो कुरा मैले गरे, यो प्रहलादलाई नराम्ररी मैले धेरै व्यवहार गरे। कस्ता? वधोपायाश्च, वधका उपायहरू पनि धेरै गरियो, निर्मिता सबै गरियो, तर के भयो? केही पनि भएन। तै तै द्रोहै असद्धर्मै, तै तै द्रोहै, अब त्यो त्यस त्यसका साथमा अनेक प्रकारका द्रोह कर्म भयो। त्रिशूलले घोप्ने काम भयो, आगा आदिमा डढाउने काम भयो, सबै भयो, तर यो मरेन, यसको वध भएन, यो त बाँचेर आयो। तैस्तै द्रोहै असद्धर्मै, अनेक प्रकारका असद्धर्मवाला, दुःख दिनेवाला, सद्धर्म होइन असद्धर्मवाला, नराम्रो गर्न नहुनेवाला कर्महरू पनि यसका लागि गरियो। वधोपाया मार्ने उपाय पनि गरियो, तर असद्धर्मै, तर यो मुक्त, यो त त्यहाँबाट पनि छुटेर आयो। अर्थात् मुक्तको अर्थ के भयो? बाँचेर आयो। किन बाँच्यो? यसमा यो बालकको स्वेनैव तेजसा, यसको आफ्नो प्रभाव, आफ्नो तेज। अब यहाँ हिरण्यकश्यपुले चिन्ता गर्दछ। यहाँदेखि चिन्ता सुरु भयो। मैले धेरै कठोर कुरा गरे, अपकार गरे, अभिचार गरे, तर मैले यसलाई मार्न सकिनँ, मार्न सकिनँ। यसमा कुनै न कुनै तेज छ, यसमा कुनै न कुनै शक्ति रहेको छ, त्यसै कारणले यो बचेको जस्तो मलाई लाग्छ। उसलाई के थाहा यो शक्ति कस्तो हो, यो तत्त्व के हो, उसलाई थाहा थिएन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।